दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्। टिकटकबाट चिनजान हनी ट्र्यापमा फस्दा एक युवकले झन्डै गुमाएनन् घरबार। श्रीमतीको हत्या आरोपमा एकजना प्रहरीको फन्दामा। यसबारेमा विशेष जानकारी। एनआरएन रमिता प्रधानमन्त्रीको एउटालाई, परराष्ट्र मन्त्रीको अर्कोलाई। परराष्ट्र मन्त्री आर्जु राणा र ओलीबीच बोलचाल नै बन्द। के सरकार ढल्दैछ? पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी नेताहरूबीच गोप्य रूपमा भेटवार्ता। जेठ 15 गते विशाल प्रदर्शन। गणतन्त्र फ्याँकेर राजतन्त्र ल्याउन के सम्भव होला? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। हनी ट्र्यापमा पार्ने दुईजना युवती प्रहरीको फन्दामा काठमाडौँमा घरमा आएका थिए। माओवादीप्रति जनताको आशा र भरोसा पलाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। यसबारेमा पनि जानकारी। निजामती विधेयकमा कुलिङ पिरियड किन सन्तुलन छ? मुख्य सचिव र सचिवहरू यसो भन्छन्। यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्ने पक्का। रवि र छविको सुनाई बारे हेर्दा हेर्दैमा राखिएको मुद्दा आज टुङ्गो लाग्दै सरकारी न्यायाधीशहरू अल्ल मल्ल। सर्वोच्च अदालतले दिनेछ न्याय। बाबुराम भट्टराई सहभागी कार्यक्रममा हानाहान तनावपछि बीचबाटै उठेर हिँडे बाबुराम भट्टराई। सूर्यदर्शन सहकारी ठगी धोरपाटन नगरपालिकाका मेयरलाई किन छाडियो 20 लाखमा? यसबारेमा पनि जानकारी आजको समाचारमा। प्रचण्डको राजनीतिक संस्कार पतन भएको नेकपा एमालेको दावी। दाह संस्कार गर्न लागेकी बालिकाको शव प्रहरीले लियो नियन्त्रणमा। देउबाको हृदयन्द्रलाई स्वीकार्ने प्रस्तावबारे काङ्ग्रेस नेताहरू सकारात्मक, जसले गर्दा काङ्ग्रेस राजावादी भएको खुलासा। यसबारेमा पनि जानकारी आजको समाचारमा। माधव कुमार नेपालमाथि अनुसन्धान थाल्यो अख्तियारले। यी र यस्तै विभिन्न महत्त्वपूर्ण छन्। दुर्गा प्रसाई कहिले छुट्छन्? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल मानव अधिकार संगठनले हिजो बिहिबार आयोजना गरेको मानव अधिकार र लोकतन्त्रमा संक्रमणकालीन न्यायको असर विषयक नागरिक स्तरीय छलफल कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा तत्कालीन विद्रोही नेता डा बाबुराम भट्टराई सहभागी भएका थिए र त्यहाँ उनी लखटिएका छन्। कार्यक्रमको क्रममा भट्टराईले द्वन्द्वकालमा भएको मानव क्षति, त्यसको जिम्मेवारी र अहिलेको संक्रमणकालीन न्याय प्रक्रियाको सन्दर्भमा धारणा राखेका थिए। तर उनको भनाइपछि कार्यक्रममा विवाद उत्पन्न भएको थियो, जसपछि उनी कार्यक्रमको बीचबाटै उठेर भाग्नु परेको छ। प्रत्यक्षदर्शीका अनुसार उनले अन्य देशमा ठूला क्रान्ति हुँदा वा द्वन्द्व हुँदा लाखौं मारिएको तर नेपालमा 17,000 मात्रै मारिएको बताएपछि द्वन्द्व पीडितहरू आक्रोशित भएका थिए। सार्वजनिक एक भिडियोमा उनको अभिव्यक्तिपछि एक द्वन्द्व पीडितले आक्रोश पोखेर उनीमाथि जुत्ता प्रहार गरेका छन्। त्यसपछि आक्रोशित भएका भट्टराई पनि बीचमै कार्यक्रम स्थलबाट बाहिरिएका थिए। अर्का एक सहभागीका अनुसार ती द्वन्द्व पीडितले भट्टराईलाई हत्यारा समेत भनेपछि स्थिति असहज बनेको थियो। तनाव हुनु अघि बाबुराम भट्टराईले आफ्नो मन्तव्यमा भनेका थिए, त्रिपक्षीय राजनीतिक सङ्घर्षमा दुई पक्ष मिलेर निरङ्कुशता विरुद्ध लड्नु पर्यो। आजको प्रणाली ल्याउन माओवादी र लोकतान्त्रिक पक्ष दुवैको साझा भूमिका थियो। त्यसैले यसको संरक्षण र न्याय प्रक्रियामा दुवै पक्षको बराबरी दायित्व हुन्छ। उनले द्वन्द्वकालमा भएका मानव क्षतिको विषयमा विभिन्न प्रतिवेदनको हलुवा समेत दिएका थिए, जसले गर्दा उनलाई स्टेज छोडेर भाग्नु परेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा श्रीमतीको हत्या गरी फरार रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हत्याको करिब 2 महिना अघि प्रहरीले धनुषाको लक्ष्मीनिया गाउँपालिका 5 बनिनियाका 40 वर्षीय हरिराम यादवलाई पक्राउ गरी हिजो बिहिबार सार्वजनिक गरेको हो। हरिरामले गत चैत्र 17 गते दिउँसो 25 वर्षीय श्रीमती अञ्जली यादवको हत्या गरेर खाल्टो खनेर शव गाडेर माथिबाट ढलान गरेका थिए। धनुषा प्रहरी उपरीक्षक नरहरि रेग्मीका अनुसार भारतमा मजदुरी गर्दै आएका हरिरामको श्रीमतीसँग झगडा हुँदा आएकोमा घटनाको दिन कुटपिट गरी हत्या गरेर शव गाडेर फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको अनुसन्धान टोलीले तालचा तोडेर घरभित्र हेर्दा नयाँ ढलान देखेपछि उक्त स्थानमा खन्दा करिब 2 फिट मुनि शव फेला परेको थियो। प्रहरीले हरिरामलाई बिहिबार बिहान करिब 9 बजे सीमावर्ती क्षेत्र धनुषाको जनक जनक नन्दनी गाउँपालिका 4 स्थित खजुरी रेलवे स्टेशनबाट पक्राउ गरेको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिएका छन्। रेग्मीका अनुसार हरिराम श्रीमतीको हत्या प्रस्ताव 10 महिने छोरालाई लिएर भएका थिए। छोराको अवस्था भने अझै पनि अज्ञात रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हनी ट्र्यापमा पारेर काठमाडौँमा घर र 4 आना जग्गाको बार्गेनिङ गरेको आरोपमा दुईजना महिला पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलाली गोदावरी 10 स्थायी घर भई काठमाडौँको कालोपुरमा बस्ने 34 वर्षीय ममता तामाङ र भक्तपुरकी 34 वर्षीय आचल श्रेष्ठ रहेका छन्। उनीहरूलाई बुधबार साँझ हनुमान स्थानबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिएका छन्। उनीहरूले सामाजिक सञ्जालबाट विभिन्न व्यक्तिहरूसँग सम्बन्ध राखी होटलमा बोलाएर मादक पदार्थ सेवन गराई अश्लील फोटो तथा भिडियो बनाई मेसेन्जरमा पठाएर काठमाडौँमा घर र जग्गा दिनुपर्छ नत्र यौन शोषणको मुद्दा लगाइदिने भन्दै बार्गेनिङ गर्ने गरेको प्रहरीको भनाइ छ। त्यही क्रममा 5 लाखको चेक काट्न बाध्य पारेको र उक्त चेक र 2 थान मोबाइल बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये आचल विवाहित र सम्बन्ध विच्छेद गरेर बसेकी महिला हुन्। उनीहरूको केही पेसा खुलि नसकेकाले यस्तै शैलीमा ठगी गरेको हुन सक्ने केही पीडित भए सम्पर्कमा आउन प्रहरीले आग्रह समेत गरेको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको छ। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो पटक पनि राजावादी धारका प्रमुख नेताहरूसँग गोप्य भेटवार्ता गरेका छन्। नवराज सुवेदी नेतृत्वको राजावादी समूहले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन सुरु गर्ने घोषणा गरिसके। ज्ञानेन्द्र शाहले हिजो बिहिबार सुवेदी सहितका नेताहरूसँग राजधानीको एक होटलमा भेटवार्ता गरेका हुन्। भेटमा राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल तथा राजवादी धारका नेता तथा केशर बहादुर विष्टको उपस्थित रहेको स्रोतले जनाएको छ। तर भेटमा के के विषयमा छलफल भयो भन्ने कुरा भने सार्वजनिक भएको छैन। यसअघि वैशाखको तेस्रो साता ज्ञानेन्द्र शाहले नगरकोटमा बसेर यस्तै प्रकृतिका नेताहरूसँग छलफल गरेका थिए। राजवादी आन्दोलनको मुखमा भएको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाको मुख्य एजेन्डा बोकेर राप्रपा सहित दल तथा समूहहरूको सहयोगमा गणतन्त्र दिवसकै दिन जेठ 15 गतेदेखि संयुक्त जनआन्दोलन समितिले जनआन्दोलनको घोषणा गरेको छ। आन्दोलनको तयारी तीव्र बनाउँदा समितिले आफ्ना पूर्व जना कमान्डर दुर्गा प्रसाईलाई भने चटक्कै बिर्सिएको छ। खासमा बिर्सिएको भन्दा पनि रणनीतिक रूपमा उनलाई पन्छाइदिएको हो। चैत्र 15 गतेको काठमाडौँ तिनकुनेमा दुईजनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी दुर्गा प्रसाईको टाउकोमा हालेर राजवादीहरू अर्को आन्दोलनको तयारी गर्नेतर्फ अग्रसर देखिएका छन्। दुर्गा प्रसाई भने प्रहरी हिरासतमा छटपटाइरहेका छन्। आफूलाई धोका दिएर फसाइरहेको उनको अभिव्यक्ति छ। जबकि पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसंस्था फर्किन्छ कि भन्ने आश जगाइदिने पहिलो व्यक्ति थिए दुर्गा प्रसाई। मेडिकल व्यवसायी समेत रहेका प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा केही वर्षदेखि राजसंस्थाका पक्षमा चहल पहल सिर्जना गरेका थिए। राजसंस्था स्थापनाको एजेन्डा बोकेको राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्रीका रूपमा सहभागी भएपछि पूर्व राजा शाह रिसले चुर भएका थिए। त्यही भएर झापामा दुर्गा प्रसाईले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको सपरिवार संलग्न भएको थियो। गणतन्त्र आएपछि कुनै पनि राजनीतिक कार्यक्रममा पूर्व राजा सार्वजनिक रूपमा पहिलो पटक त्यही कार्यक्रममा सहभागी भएका हुन्। त्यसपछि नै सडक आन्दोलनतिर लतारिएका हुन् राप्रपा लगायतका राजावादीहरू। राजसंस्था पुनर्स्थापनाका लागि प्रसाईकै आह्वानमा चैत्र 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा प्रदर्शन हिंसात्मक बनेपछि दुईजनाको मृत्यु भयो भने निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्र, पार्टी कार्यालयमा समेत भीषण आगजनी भयो। आयोजक मध्ये कसैले पनि त्यो घटनाको नैतिक जिम्मेवारी लिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै तिनकुने घटनाका दोषीलाई कारबाही दायरामा ल्याइने बताए। सँगसँगै उक्त घटनाको जिम्मेवारी कसैले नलिएकोमा कटाक्ष गरे। चैत्र 15 गतेको वितण्डाको आयोजक को थियो? अहिले हो कि माइबाप निस्किँदैन त्यो दिनको घटनाको बेवारिस जन्माउने को?
मातापिता को हुन् पत्तो छैन, तपाई हो भन्दा म त होइन भन्छ, तपाई हो भन्दा म त होइन भन्छ। के ती घर आफै दशा लागेर जले, के ती घर त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरेको हो? त्यसले त्यत्रो गरेको छ त मान्छे को हो यो चाहिँ 270ले भन्दैन दिँदैन। प्रधानमन्त्री ओलीले वैशाख 28 गते प्रतिनिधि सभा बैठकमा बोल्दै आक्रोश पोखेका थिए। कतिपय सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले तिनकुने घटनाको जिम्मेवारी लिनुपर्ने समेत आरोप लगाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भने सो घटनापछि लामो समयसम्म मौन बसेका थिए। नववर्षका अवसरमा चैत्र 31 गते मन्तव्य जारी गर्दै उनले भनेका थिए, केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। यस घटनाको मुख्य जिम्मेवार अहिले प्रहरीले दुर्गा प्रसाईलाई बनाएको छ। घटना लगत्तै फरार रहेका उनलाई प्रहरीले चैत्र 29 गते भारतबाट झिकाएर अदालतको अनुमतिसहित अनुसन्धान गरिराखेको छ। दुर्गा प्रसाईले तिनकुनेमा प्रहरीलाई पेलेर गाडी हुर्काएका थिए भने प्रदर्शन उग्र बनेपछि फरार भएका थिए। उनलाई राज्य मुद्दा ज्यान मार्ने मुद्दा सहित राजद्रोह लगायतमा मुद्दा सिफारिस गर्ने तयारी प्रहरीले गरेको छ। तिनकुने कार्यक्रमको नेतृत्व गर्न पूर्व राजा ज्ञानेन्द्रले नै आन्दोलनको कमान्डर दुर्गा प्रसाईको हातमा थमाएका थिए। उनी पक्राउ परेपछि पूर्व राजा ज्ञानेन्द्र शाह पनि प्रसाईलाई नेतृत्व दिने आफ्नो भूमिकाबाट पन्छिन खोजेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहकै इच्छा अनुसार 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी नेतृत्वमा संयुक्त जनआन्दोलन समिति बनेको थियो। 2081 चैत्र 4 गते सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गर्दा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, कमल थापा, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्टलाई सदस्य राखिएको थियो। तर उनीहरू तीनजनाले उक्त समिति सदस्य बस्न अस्वीकार गरेका थिए। सुवेदी संयोजक रहेको समितिमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सदस्य सचिव थिए भने महामन्त्री धवल शमशेर राणा आन्दोलन परिचालन समिति थिए। राजवादीहरू राजा ल्याउने आन्दोलन गर्न हौसिएका फागुन 25 गतेको प्रदर्शनबाट हो। दुर्गा प्रसाईले नै फागुन 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ आउँदा समर्थकहरू जुटाएर प्रदर्शन गराएका थिए। उक्त कार्यक्रमलाई राप्रपा र राप्रपा नेपाल लगायतले समर्थन गर्नु परेको थियो। यति मात्रै होइन, पूर्व राजा चार्टर विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ ओर्लिँदा विमानस्थल गेट नजिकै पुगेर राप्रपा र राप्रपा नेपालकै शीर्ष नेताहरूले स्वागत गरेका थिए। फागुन 25 को भिडबाट उत्साहित भएर दुर्गा प्रसाईले चैत्र 15 गते तिनकुनेमा प्रदर्शन र सभा राखे। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति के कार्यक्रम गर्ने, कहाँ कार्यक्रम गर्ने भन्ने रणभुल्लमा थियो। राजावादी दल र राजावादी नेताहरूले नै उनलाई सहयोग नगरेपछि त्यो समितिको औचित्य लगभग सकिएको अवस्थामा पुगेको थियो। चैत्र 15 गतेको प्रदर्शनको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्र शाहले संयोजक सुवेदी र दुर्गा प्रसाईले निर्मल निवासमा बोलाएर बेग्ला बेग्लै भेटे। सुवेदी र प्रसाई निर्मल निवास छिरेर फर्केको प्रहरीको सीसी क्यामेरामा कैद छ। पूर्व राजाले सुवेदी र दुर्गा प्रसाईलाई भेटेकै दिन संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई जनकमान्डर घोषणा गर्यो। त्यो किन र कसका लागि गरियो बुझ्न कठिन छैन। पूर्व राजाकै इच्छा अनुसार प्रसाई जनकमान्डर तोकिएका थिए। चैत्र 15 गतेको आन्दोलनलाई राप्रपाले विज्ञप्ति निकालेरै समर्थन जनायो। कार्यकर्तालाई सहभागी हुन समेत निर्देशन दियो। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री धवल शमशेर राणा लगायत तीन कुने पुगे। बुद्धिमान तामाङ भने तीन कुने पुग्ने बित्तिकै फर्केका थिए। तीन कुनेको मञ्चमा पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईको बराबरको फोटो देखेपछि आफू फरक्क फर्केको कुरा तामाङले संसदीय समितिमै सुनाएका थिए। राप्रपाले विज्ञप्ति निकालेर दुर्गा प्रसाईको आह्वानमा भएको प्रदर्शनमा समर्थन जनाए पनि अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल भने तीन कुने गएनन्। तीनकुनेमा हिंसात्मक प्रदर्शन भएपछि चैत्र 15 गते बेलुकी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई प्रहरीले पक्राउ गरेको हो। स्वास्थ्य उपचारका लागि समय माग गरेपछि प्रहरीले वैशाख 7 गते धवल शमशेर राणालाई हाजिरी जामनेमा छोड्यो। उनी वैशाख 10 गते मुम्बई गएर 4 दिनमै स्वदेश फर्केर राजनीतिक सक्रियतामा लागेका छन्। तर 50 दिन हिरासतमा बसेपछि रविन्द्र मिश्र पनि छुटे। बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतको आदेशपछि मिश्र जेठ 2 गते हाजिरी जमानीमा छुटेका हुन्। प्रहरीले मिश्रमाथि राज्य विरुद्धको कसुर, संगठित अपराध र आपराधिक उपद्रवमा अनुसन्धान गरेको थियो। उनको रिहाई माग गर्दै राप्रपाले सरकारलाई अल्टिमेटम दिनेदेखि आन्दोलन गर्ने र समर्थकहरूबाट जावला खेलमा रिले अनसन समेत भएको थियो। राप्रपाले दुर्गा प्रसाईको रिहाईको माग औपचारिक रूपमा भने गरेको छैन, जसले गर्दा दुर्गा प्रसाई खोरमै जाने भएका छन्।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। मंगलबारदेखि हेर्दा हेर्दैमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सहितका मुद्दामा बिहिबार सर्वोच्च अदालतको इजलासमा पुरापुर कार्यालय समय बहस भयो। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले बहस सकेपछि सरकारी वकिलहरूले बहस सुरु गरे। त्यही क्रममा लामिछाने दूषित हात लिएर अदालत प्रवेश गरेको तर्क गर्दै थिए सहन्यायाधीश वक्ता Govind Khanal. Doctrine of clean hand अर्थात् सफा हातको सिद्धान्तलाई जोडेर रविको विपक्षमा खनालले जोडबलले तर्क दिइरहेका थिए। सफा हातको सिद्धान्त अनुसार अदालतमा निवेदन लिएर आउने व्यक्तिले आफ्नो विषयलाई सही र उपयुक्त तरिकाले ल्याउनुपर्छ। त्यसैलाई जोड्दै खनालले लामिछानेले उच्च अदालतको आदेश विरुद्ध निवेदन र बन्दी प्रत्यक्षीकरण रिटसँगै ल्याउन नपाउने तर्क गरे। खनालले अदालतमा आउने प्रक्रियाको विषयमा तर्क गर्दै गर्दा इजलासबाट न्यायाधीश नहकुल सुवेदीले जीबी राईको बारेमा प्रश्न गरेका थिए। जीबी राई नभेटिएकाले रवि र छविलाल जोशीलाई पक्राउ गरेर आरोप लगाइरहेको हो, जसलाई मन लाग्यो त्यसैलाई पक्राउ गर्न पाइन्छ। न्यायाधीश सुवेदी यतिमै रोकेनन्। उनले अगाडि सोधे कि जीबी राई नभेटुन्जेल जसलाई पनि ल्याइदिने हो भन्ने छ नि? सरकारको न्यायाधीशको प्रश्नपछि एकछिन रोकिए खनाल अनि अलमलमा परे र जवाब दिए, it take time श्रीमान, हामी जीबी राईलाई खोजिरहेका छौँ, खोज्ने काम हुँदैछ। प्रक्रियाको विषयमा उपन्यायाधीश वक्ता रक्षा गेवालले तर्क गरिसकेकी थिइन्। त्यसैले इजलास भने सहकारीबाटै पैसा झिक्न लामिछाने र जोशीको ठ्याक्कै भूमिका के हो भन्ने विषयमा केन्द्रित भएको थियो। रवि र छविले सहकारीको रकम ल्याउन ठ्याक्कै के के काम गरे त? न्यायाधीश सुवेदीले थप प्रश्नलाई खुलाउँदै सोधे, फौजदारी दायित्व हुने मुद्दाहरू गोस्वारमा सोलो डोलो एकमुष्ट ल्याउने हो र यो व्यक्तिले यो गर्यो, यसको आपराधिक दायित्व यो हो भन्ने स्पष्ट हुनुपर्छ होला नि? सुवेदीले प्रश्न गरेपछि इजलासमा अर्का न्यायाधीश बालकृष्ण ढकाल पनि गर्दै गरेको रिपोर्टलाई छोडेर सहन्यायाधीश वक्ता खनालले दिने जवाबतर्फ सोझिएका थिए। सहकारीबाट व्यक्तिगत रूपमा लामिछाने र जोशीले कसरी पैसा ल्याए भन्ने जिज्ञासा न्यायाधीश ढकालले त्यस अघि नै राखेका थिए। खनालले कम्पनी ऐन पल्टाएर जवाब दिन सुरु गरे। कम्पनी ऐन अनुसार कम्पनीमा पैसा आएपछि त्यसको दायित्व र जिम्मेवारी कम्पनीका सञ्चालकहरूले लिनुपर्ने जिकिर उनले गरे। सहकारीबाट पैसा आएको छ अनि कम्पनीले चेक काटेर पैसा बाँडेको छ नि, उहाँहरू रवि र छविले कम्पनी ऐन अनुसार दायित्व लिनु पर्यो नि, खनालले तर्क गर्दै भनेका थिए। तर इजलासले रवि लामिछानेको व्यक्तिगत संलग्नता पुष्टि गर्ने आधार मागिरहेको छ। फेरि प्रश्न आयो, सहकारीबाट पैसा निकाल्न उहाँहरूको कहाँ कहाँ भूमिका रह्यो त? खनालबाट पुनः गोलमटोल जवाब पाएपछि इजलास अगाडि जाने बढ्ने जनायो। हुन त सहन्यायाधीश वक्ता खनालसँग मात्र होइन, इजलासले नायब महान्यायाधीश वक्ता लोकराज पराजुलाई समेत सोधेको थियो। गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्टमा जीबी राईले आफ्नो नाममा अनसेक्युर लोन ल्याएको स्वीकार गरेको प्रसङ्गलाई जोड्दै इजलासले प्रश्न गरेको थियो। उहाँहरूले कम्पनीको खातामा पैसा आएको थाहा छैन भन्नुभएको छ। त्यसरी दुवैजनालाई छान्न सकिन्छ। कम्पनीको अडिट रिपोर्टमा जीबी राईको नाममा लोन छ भनिएको छ। यस्तो अवस्थामा रविजी र छविजीको संलग्नता व्यक्तिगत रूपमा रहेको थियो भनेर कसरी पुष्टि हुन्छ? न्यायाधीश सुवेदीले प्रश्न गर्दै भने। नायब महान्यायाधीश वक्ता पराजुले पनि कम्पनीको सञ्चालक भएकाले कानुनी जिम्मेवारी रवि र छविले दुवैले लिनुपर्ने बताएका थिए। कम्पनीको 15% सेयर मालिक एमडी र सञ्चालक हुने, पैसा आएको र चेक काटे पनि त्यसको जिम्मेवारी भने नलिने भन्ने हुन्छ। पराजुले भने यहाँ छविले रविलाई, रविले जीबीलाई देखाएर उम्किने काम भएको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। बिचौलियाको घरमा बसेर सरकार बनेको त स्पष्ट छ। गएको असार 28 गते 10 महिना अघि सरकारबाट बाहिरिनु परेको पीडामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए। जति बेला नेकपा एमाले माओवादीले दिएको समर्थन फिर्ता लिएपछि प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो। सरकार ढल्दै गर्दा प्रचण्डले संसदमा सम्बोधन गर्दै काङ्ग्रेस एमाले मिली बनेको सरकारलाई बिचौलियाले मिलाएको आरोप लगाएका थिए। आफ्नो नेतृत्वको सरकार सुशासनको पक्षमा उभिएकै कारणले आफ्नो सरकारलाई ढालेर दुई ठूला दल एमाले काङ्ग्रेस मिलेको प्रचण्डको आरोप थियो। 10 महिना अघि जसरी प्रचण्डले सरकारमाथि आरोप लगाएका थिए, उसै गरी काङ्ग्रेस एमाले सरकारमाथि एकपछि अर्को प्रश्न उठिरहेको छ। राष्ट्र बैंकका गभर्नरको पदावधि सकिनु महिना दिन अघि नै गभर्नर नियुक्ति गर्नुपर्ने कानुनी प्रावधान रहे पनि सरकारले महिना दिनभन्दा बढी 44 दिनपछि नियुक्ति गर्यो। तर गभर्नर नियुक्ति विवाद रहित हुन सकेन। यतिसम्म कि गभर्नर काङ्ग्रेसको बनाउने कि नेकपा एमालेको भन्ने विषयमा दुई दलबीच विवाद हुँदा सरकारको जग समेत हल्लिएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूले भनेकै व्यक्ति गभर्नर नियुक्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई 48 घन्टे अल्टिमेटम दिनु परेको थियो। सरकार ढल्नेसम्मको दबाव खेपेपछि ओलीले देउबाको 48 घण्टे अल्टिमेटमभित्र मंगलबार साँझ राष्ट्र ब्याङ्कको गभर्नरमा डा विश्व पौडेललाई नियुक्ति गरे। पौडेल काङ्ग्रेसबाट टिकट पाएर 2079 को प्रतिनिधि सभाको निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट निर्वाचन लडेका हुन्। एउटा स्वायत्त निकाय, त्यसमा पनि सरकारको प्रमुख आर्थिक सल्लाहकार रहेको राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा सरकारको निलर्जता यतिसम्म देखियो कि जसले सरकार बिचौलियाले चलाएको भन्नलाई बल दिइरह्यो। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारमाथि बिचौलिया हाबी भएको आरोप लगाएको जस्तो सत्तारूढ दलबाटै सरकारमाथि उस्तै आरोप लागेको छ। गभर्नर नियुक्तिमा बिचौलियाले चलखेल गरेको भन्दै सरकारकै प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाको पहुँच प्रधानमन्त्रीको सयकक्ष सुत्ने कोठासम्म रहेको बताएका थिए। हाम्रो अर्थतन्त्रमा अहिले समस्या भएको भनेको बिचौलियाको कारणले हो। म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दैन, बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो, महामन्त्री थापाले वैशाख 2 गते काठमाडौँमा एक कार्यक्रममा भनेका थिए। मलाई अहिलेसम्म थाहा थिएन। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला, गभर्नर यसले बनाउला कि त्यसले बनाउला भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट व्यक्ति भनेर खुल्लम खुल्ला बहस हुने, छलफल हुने अवस्था आउने भनेको हामी कहाँनिर पुग्यौँ। देशका दुई ठूला दल मिली बनेको सरकारले सुशासन कायम गरेर नागरिकमा देखिएको निराशा चिर्नुपर्नेमा एकपछि अर्को गर्दै विभिन्न नियुक्तिको भागबण्डामा अड्किँदा नागरिकमा झनै निराशा बढेको थापाको भनाइ छ। झ्यापले खोला पहिरो होस् या नक्खुमा बचाउको चित्कार गर्दा सरकारको उपस्थित हराएकोदेखि भर्खरै हुम्लाको उत्तर नाप्का गाउँपालिका 6 तिलगाउँमा बाढी पहिरो पीडितलाई हप्ता दिनपछि मात्र सरकारी राहत उपलब्ध भएको विषय होस्, सरकार चुकेको चुकै छ। विपदका घटनामा होस् या सुशासन कायम गर्नेमा होस्, चुकेको सरकार समयमै गर्नुपर्ने नियुक्ति पनि चुकिरहेको छ। राष्ट्र ब्याङ्कको जस्तै निर्वाचन आयोगमा सरकारले प्रमुख आयुक्त नियुक्त गर्न सकेको छैन। संविधानको धारा 284 को उपधारा 3 मा आयोगका प्रमुखको पदावधि सकिनु महिना दिन अघि नै नियुक्तिका लागि सिफारिस गरिसक्नुपर्ने व्यवस्था छ। तर निर्वाचन आयोग वैशाख 6 गते यता रिक्त रहेको छ। महिना दिनभन्दा बढी हुँदा पनि सरकारले आयोगमा प्रमुख आयुक्त पठाउन सकिरहेको छैन। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्तिमा सरकारले गम्भीर खेलाची गर्दै आइरहेको छ। विश्वविद्यालयमा उपकुलपति खाली भएको 2 महिना हुन थाल्यो। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको असहयोगपछि विश्वविद्यालयका उपकुलपति प्राडा केशरजङ बरालले आफ्नो कार्यकाल पूरा नगरेरै चैत्र 15 गते राजीनामा दिएका थिए। चैत्र 28 गते उनको राजीनामा स्वीकृति भएको थियो। त्यसयता उपकुलपति कसलाई बनाउने भन्नेमा भागबण्डामा सरकार अड्किँदा अहिले तनाव सिर्जना भएको छ।